नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो धरान मेन बजार भानुचोकको नजिकै सदन स्कुलबाट 50 मिटर दक्षिणतर्फ हेर्नुहोस्, भानुचोकबाट मात्र 3 मिनटमा तपाईँ हिँड्दै आउन सक्ने ठाउँमा भएको जग्गा जुन घर जग्गा जुन बिक्रीमा आएको छ, यति राम्रो ठाउँमा भएको यो देखिएको अढाई तले घर छ। टोटल 23वटा कोठा छन्। यो घरमा 15वटा कोठा छ र अर्को मिनी घरमा 8वटा कोठा छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घर 70,000 रुपियाँ भाडा आउने। तपाईँले इन्भेस्टमेन्ट पर्पजको लागि घर खोजिराख्नु भएको छ, कमर्सियल युजको लागि घर खोजिराख्नु भएको छ, अथवा तल भाडा लगाएर माथि आफू बसेर पेन्सन जसरी नै घर भाडा लिने हिसाबको घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 20 फिटको बाटोमा टच भएको, नालीसहितको 20 फिटको बाटोमा टच भएको यो देखेको ठुलो घर छ। 1.5 कट्ठा जग्गामा बनेको, 1 कट्ठा 10 धुर जग्गामा बनेको यो देखेको घर बिक्रीमा आएको छ। धरान भानुचोकबाट तपाईँ मात्र 3 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ, 350 मिटर छ। सदन स्कुलबाट 50 मिटर दक्षिणतर्फ, धरान भानुचोकबाट 300 मिटर आउनु भने सदन स्कुल आउँछ। सदन स्कुलको दक्षिणपट्टि 50 मिटर आउनु भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। यो माछा भौडीबाट आएको बाटो हो, माछा भौडी पनि नजिक भएको, सबै कुराको सुविधा छ। स्कुल, कलेज, बजार, हस्पिटलहरू सबै थोकको नजिक भएको यति राम्रो ठाउँमा भएको राम्रो गरेर बनाएको घर छ। सबै टालीहरू लगाएर 1.5 कट्ठा जग्गा छ। मेन बजार धरान भानुचोकबाट 350 मिटर डिस्टेन्समा भएको 1.5 कट्ठा जग्गामा बनेको यो देखेको घर हेर्नुहोस्। पछाडि जग्गा पनि छ, त्यो पनि देखाइदिन्छु। सबै घर जग्गा बिक्रीमा आएको छ। तपाईँले भाडा लगाउनु लागि घर खोजिराख्नु भएको छ अथवा ब्याङ्कहरूको लागि, अफिसहरूको लागि, क्लिनिकहरूको लागि, कुनै पनि कमर्सियल युजको लागि, होटलहरूको लागि पनि तपाईँले यो घर मेन्टेनेन्स गरेर बनाउन सक्नुहुन्छ। कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो घर युज गर्न सक्नुहुन्छ हेर्नुहोस्। अथवा भाडा लगाएर पनि तपाईँले यो घरमा आम्दानी गर्न सक्नुहुन्छ। टोटल 23वटा कोठा छन् अहिले। अझै थप तपाईँले 10-15वटा कोठा यता बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो जग्गा पनि पर्छ, देख्नुभयो। यहाँ पनि तपाईँले अझै भवन पनि बनाउन सक्नुहुन्छ अथवा मिनी घर बनाएर भाडा लगाउन सक्नुहुन्छ। यो सबै जग्गा देखियो जग्गा पर्छ, परै सबै त्यो वालसम्म जग्गा छ। यता 8वटा कोठा भएको मिनी घर छ। हेर्नुहोस्, यो दुईपट्टि गरेर 8वटा कोठा छन् र दुईवटा टोयलेट बाथरुम, एउटा बाथरुम छुट्टै छ। हेर्नुहोस्, यो सबै भाडा लगाउनु भएको छ। तपाईँले भाडा लगाउने हिसाबको जग्गा खोजिराख्नु छ अथवा घर खोजिराख्नु भएको छ भने तपाईँले यो घर आएर हेर्नुहोला। लगभग जग्गाकै रेटमा यो घर आएको छ, दिएको छु भनेर भन्नुभएको छ। तपाईँले त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। धरान भानुचोकबाट 350 मिटर डिस्टेन्समा भएको यति राम्रो ठाउँमा भएको घर जग्गा छ। हेर्नुहोस्, टोटल 23वटा कोठा छ। यो घरमा, पक्की घरमा चाहिँ 15वटा कोठा छन् र 5वटा टोयलेट बाथरुम छ। सबै म तपाईँलाई देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। र धरानको भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै भेट्नुहोला। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। जग्गा धनीलाई घरधनीलाई भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिनु होला। मैले जस्ताको त्यस्तो देखाइदिइरहेको छु। हेर्नुहोस्, तल तल जस्तै छ, माथि तल भाडा लागेको हुन मैले देखाउन सकिनँ। तल तल हेर्नुहोस्, एउटै डिजाइनको छ, तल र माथि। माथि 3वटा कोठा छ, तल 6वटा कोठा, सेकेन्ड फ्लोरमा 6वटा कोठा र टप फ्लोरमा चाहिँ 3वटा कोठा गरेर टोटल 15वटा कोठा र 5वटा टोयलेट बाथरुम भएको यो ठुलो घर छ। हेर्नुहोस्, अगाडि बाटो 20 फिटको नालीसहितको बाटो छ। यता बाछा भौडी पनि नजिकै पर्छ। र भानुचोकबाट 300 मिटर तपाईँ पूर्व आउनुभयो भने सदन स्कुल आउँछ। सदन स्कुलबाट 50 मिटर दक्षिण आउनुभयो भने तपाईँले यो घर देखिहाल्छ। कसैलाई पनि सदन स्कुल भन्नुभयो भने सदन स्कुलको दक्षिणपट्टिको वालबाट 50 मिटर डिस्टेन्समा घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, ठुल्ठुलो कोठाहरू छ। यस्तै छ तल पनि कोठाहरू, तल भाडा लागेको हुनाले मैले देखाउन सकिनँ। यो पनि भाडामै छ। हेर्नुहोस्, यो दोस्रो कोठा भयो। टोटल 6वटा कोठा छन् यो फ्ल्याटमा पनि। तल पनि 6वटा कोठा र माथि 3वटा कोठा, यता पनि कोठा छ। ठुल्ठुलो कोठाहरू छ, ठुलो घर छ। तपाईँले कमर्सियल युजको लागि, ब्याङ्कहरूको लागि, अफिसहरूको लागि, होटलहरूको लागि, क्लिनिकहरूको लागि, कुनै पनि सहकारी संस्थाहरूको लागि, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो घर लिन सक्नुहुन्छ। र भाडा लगाउनलाई पनि एकदमै बेस्ट छ। हेर्नुहोस्, 3टा छ टोयलेट बाथरुम यहाँनिर, 2टा टोयलेट बाथरुम, एउटा बाथरुम भएको माथि पनि छ, त्यो म त देखाइदिन्छु। टोटल 5वटा टोयलेट बाथरुम छ यो घरमा। र छुट्टै बाहिरको मिनी घरमा चाहिँ 2टा टोयलेट बाथरुम र 8वटा कोठा, मिनी घरमा 8वटा कोठा छन् छुट्टै बाहिरपट्टि। र यो बाथरुम मात्रै हो। यता पनि कोठाहरू छ। देख्नुभयो, यो लिभिङ रुम, लिभिङ रुम ठुल्ठुलो रुमहरू छ। देख्नुभयो, जस्ताको तस्तै देखाइदिइरहेको छु र घरधनीले भनेको सबै कुराहरू भनिदिइराखेको छु। तपाईँले आफैले आएर घरधनीलाई नै भेट्नुहोला। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला।
दाममा अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। 70,000 महिनाको भाडा आइरहेको छ भन्नुभएको छ। तपाईँले भाडा दिनको लागि घर खोजिराख्नु भएको छ, इन्भेस्टमेन्टको लागि घर खोजिराख्नु छ भने यो पर्फेक्ट प्रपर्टी छ। हेर्नुहोस्, माथि चाहिँ टर्च लगाउनु भएको छ, अझै टपमा पनि गरेर देखाइदिनेछु। हेर्नुहोस्, तलको जग्गाहरू माथिबाट देखाइदिन्छु म। हेर्नुहोस्, यो देखिएको यो जुन हरियो देख्नुभयो सबै पर्छ। हेर्नुहोस्, यता दुईवटा यो मिनी घर पनि दुइटै हो। पछाडि टोयलेट बाथरुम देख्नुभयो, दुईवटा टोयलेट बाथरुम, एउटा बाथरुम छ। भनेपछि 8वटा कोठा छन्, सबै भाडा लगाउनु भएको छ। त्यो वालसम्म सिमाना भयो। हेर्नुहोस्, त्यो वालदेखि यसै गरेर यो सबै जग्गा पऱ्यो। यो थप अझै तपाईँले बिल्डिङ बनाउन सक्नुहुन्छ अथवा मिनी घर बनाएर पनि भाडा लगाउन सक्नुहुन्छ। देख्नुभयो, यो मेन बजार धरान भानुचोकको नजिकै 1.5 कट्ठा जग्गा। हेर्नुहोस्, धरान भानुचोकको नजिकै सदन स्कुलकै नजिकै भएको 1.5 कट्ठा जग्गा र घर चलेको रेटभन्दा सस्तोमा भन्नुभएको छ। रेट जग्गाको रेटभन्दा पनि सस्तोमा घर जग्गा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले सबै कुराहरू बुझ्नु होला, वरिपरिको रेटहरू, जग्गाको रेटहरू बुझेर घरको मूल्याङ्कन गरेर अनि घरधनीलाई नै भेटेर बुझेर लिनु होला। माथि टेरेसबाट पनि देखाइदिनेछु, भिडियो अन्तिम समय हेर्नु होला। धरान भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। डाइरेक्ट फोन नम्बर स्क्रिनमा छ। हेर्नुहोस्, यो देखेको बेडरुम भयो। माथि चाहिँ 3टा कोठा छन्, अझ एउटा अगाडि कोठा छ र यता पूजा रुम पनि छ। हेर्नुहोस्, यो पूजा रुम भयो, देख्नुभयो, राम्रो छ घर। अथवा अब माथि टेरेसबाट देखाइदिन गइरहेको छु। धरान बजार देखाइदिएर धरान भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस्, त्यो अगाडिको सदन स्कुल हो। धरानको सदन स्कुल भन्नु भने सदन स्कुलबाट दक्षिणपट्टिको वालबाट 50 मिटर दक्षिण आउनु तपाईँले घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस्, धरान भानुचोक छ त्यहाँ। धरान भानुचोकबाट 350 मिटर जस्तो पर्छ। यता घोपा क्याम्प पर पश्चिमपट्टि पर्छ। यो धरान बजार यति राम्रो सुन्दर सहर छ धरान बजार। धरान बजारको प्राइम लोकेसन भानुचोकको नजिकै, माछा भौडी पनि नजिकै पर्छ यहाँबाट। हेर्नुहोस्, धरान 15 भानुचोक सदन स्कुल मिलन मार्ग भनेर आउन सक्नुहुन्छ। म तपाईँलाई भानुचोकबाट देखाइदिन्छु। यो धरान भानुचोक हो। यता उत्तरपट्टि धनकुटा जान्छ, हामी पूर्वपट्टि जानु पर्यो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानुचोक भनेर आउनु भने भानुचोकबाट हामी पूर्वतर्फ सदन स्कुल भनेर आउनु भने सदन स्कुलबाट 50 मिटर दक्षिणतर्फ गएपछि घरमा पुगिहाल्न्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ। धरान भानुचोकबाट लगभग 300 मिटर पूर्व आउनुभयो भने सदन स्कुल देख्नुहुन्छ। अनि सदन स्कुलबाट उत्तरपट्टि नाइट बस पार्क र सिधै पूर्वपट्टि बगरकोट, हामी सदन स्कुलबाट दक्षिणतर्फ 50 मिटर गएपछि घर पुगिहाल्छौँ। कसैलाई सोधिराख्नु पनि पर्दैन, आफैले गएर यहाँबाट बाटोबाट 50 मिटर हो त्यो देखेको घर हो। हेर्नुहोस्, यति सजिलो लोकेसनमा छ, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। धरान 8 नम्बर भानुचोक सदन स्कुल मिलन मार्ग भनेर तपाईँ यहाँ आउनुहुन्छ। 35 फिट जग्गाको मुख छ, 1.5 कट्ठा जग्गामा बनेको, 15 प्लस 8वटा कोठा गरेर 23वटा कोठा भएको र 7वटा टोयलेट बाथरुम भएको घर जग्गा सबैलाई घरधनीले 2 करोड 40 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा नै मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको फोन नम्बरमा कल गरेर घरधनीलाई नै भेटेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.